दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि तपाईहरूमा देशभर भएको राजनीतिक रस्साकसी, देशभर भएको निकै ठुलो आन्दोलन, प्रधानमन्त्रीले के घोषणा गरिन् त यी र यस्तै धेरै समाचारहरू लिएर उपस्थित भएका छौँ। पुराना राजनीतिक खेलाडीहरू ओली, देउबा, प्रचण्ड घरबार विहीन डेढा खोज्दै किन त्यस्तो अवस्थामा पुगे त यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री कार्कीले सम्हालिन् पदभार, आजै मन्त्रीपरिषद विस्तार हुँदै युवाले मागेको भ्रष्टाचार अन्त्य र आर्थिक समानताको पक्षमा अठोट रहने प्रधानमन्त्रीको घोषणा। प्रधानमन्त्री कार्कीका पाँचवटा निर्णयहरू, जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा, मृतकका परिवारलाई 10-10 लाख रुपियाँ दिने, घाइतेहरूको सरकारले उपचार गर्ने, शव लैजाने तथा अन्त्येष्टि खर्च दिने, अपाङ्गता भएकाहरूलाई सुविधा उपलब्ध गराउने। म सत्ताको रसाद गर्न आएको होइन, 6 महिनामा पद छोड्छु, काम गरेर छाड्छु, 5 दिनमै भ्रष्टाचार अन्त्य गर्छु, प्रधानमन्त्री कार्कीको भनाई। जेनजी आन्दोलनको सबैभन्दा ठुलो साइड इफेक्ट रवि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुमना श्रेष्ठले छोडिन् पार्टी, सुमनासँगै अरू पनि छोड्दैछन् पार्टी। मुलुकभरिबाट 3723 कैदीबन्दी पक्राउ, 2100 अझै फरार। जेनजी आन्दोलनका घाइतेहरूले भन्छन् नयाँ नेतृत्व पनि भ्रष्टाचारी निस्कियो भने फेरि गोली थाप्न तयार हुन्छौँ। जेनजी प्रदर्शनमा मृत्यु हुनेको सङ्ख्या 72 पुग्यो। जेनजी आन्दोलनमा आगजानी भएको चुच्चीपाटी स्थित भाटभटेनी स्टोरमा भेटियो 6वटा शव। जेनजी आन्दोलनमा मारिएकाहरूलाई शहीद घोषणा गरेर 10-10 लाख रुपियाँ क्षतिपूर्ति दिने। आक्रमणमा परेका देउबा दम्पतिबारे बोलेन काङ्ग्रेस कार्य सम्पादन समिति। राष्ट्रिय सभामा, प्रदेश सभामा र स्थानीय सरकार पनि विघटन गर्नुपर्ने प्रभु शाहको भनाई। र दर्शक महानुभावहरू, पुराना राजनीतिक दलहरूले देश खोक्रो पारे, भ्रष्टाचारीहरूले कंगाल बनाएपछि देश जिरो अवस्थामा उभिएपछि अब कसरी हुँदैछ त, जेनजीले कसरी निकासा दिँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आजै कुलमान घिसिङ सहित कुन कुन मन्त्रीले शपथ खाँदैछन् त, त्यसैले यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस्, सबैभन्दा पहिलो खबर, प्रधानमन्त्री कार्कीले सम्हालिन् पदभार, आजै मन्त्री परिषद विस्तारको तयारी, के के घोषणा भए त यसबारे पनि जानकारी लिगौँ। दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्रीको पदभार सम्हालेकी छन्। कार्कीले सिंहदरबारभित्र पुरानो गृह मन्त्रालय रहेको नयाँ भवनमा पुगेर पदभार ग्रहण गरेको हुन्। प्रधानमन्त्री कार्यालय जेनजी आन्दोलनका कारण जलेको हुँदा उक्त भवनलाई प्रधानमन्त्री कार्यालय बनाइएको छ। आज मन्त्रीपरिषद विस्तारको तयारी पनि भइराखेको छ। प्रधानमन्त्री सुशीला कार्कीले आज मन्त्रीपरिषद विस्तार गर्ने तयारी थालेको हुन्। शुक्रबार राति प्रधानमन्त्रीको शपथ लिएकी कार्कीले आवश्यक छलफलपछि आइतबार सानो आकारको भए पनि मन्त्रीमण्डल विस्तार गर्ने तयारी रहेको छ। त्यसका लागि जेनजी प्रतिनिधिले सिफारिस गरेका मन्त्रीलाई उनले नियुक्त गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता युवाहरूले मागेको भ्रष्टाचार अन्त्य र आर्थिक सुशासन दिने आफ्नो पहिलो काम भएको समेत बताएकी छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आगामी दिनमा युवा पुस्ताहरूको सोचबाट काम गर्नुपर्ने समेत बताएकी हुन्। उनले आइतबार आफ्नो पदभार ग्रहण गर्दै सचिवहरू समक्ष सो कुरा बताएकी हुन्। युवा समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, आर्थिक समानताको माग गरेको हुनाले हामीले अठोट गर्नुपर्ने भएको छ, प्रधानमन्त्री कार्कीले बताएकी छिन्। दर्शकबिन, यसैबीच यता पुराना राजनीतिक खेलाडीहरू ओली, देउबा, प्रचण्ड घरबार विहीन भएका छन् भने डेरा खोज्दा पनि पाएका छैनन्। जेनजी आन्दोलनमा घर जलेपछि तीन दलका शीर्ष नेताहरू घरबार विहीन भएका छन्। जेनजी आन्दोलनकारीहरूले घर जलाएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित थुप्रै नेताहरू अहिले घरबारविहीन भएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको भक्तपुरको बालकोटमा रहेको निवास आन्दोलनकारीको आगजानीबाट जलेर खरानी भएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ललितपुरको खुमलटारमा रहेको भाडाको घर पनि आगोले भस्म भएको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको बुढा नीलकण्ठको निवास पनि खरानी बनेको छ। ओली र देउबाको निवास आफ्नै हो भने प्रचण्ड भाडाको घरमा बस्दै आएका थिए। प्रचण्ड र ओलीको गृह जिल्ला क्रमशः चितवन र झापामा रहेका घरहरू समेत जलाइएको छ। आन्दोलनकारीहरूले अधिकांश पूर्व मन्त्री, सांसद र नेताहरूको घर तोडफोड गरेका छन् भने आगो लगाएर ध्वस्त बनाइदिएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको कोटेश्वरमा रहेको घर, पार्टीका सम्मानित नेता झलनाथ खनालको डल्लो स्थित घरसहित दर्जनौं पूर्व मन्त्री, सांसद तथा नेताहरूको घर जलेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व परराष्ट्र मन्त्री रामवरण यादव, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका नेताहरूको पनि घर जलेको छ। पूर्व मन्त्रीहरू प्रकाश मान सिंह, नारायण काजी श्रेष्ठ, अग्निप्रसाद सापकोटा, नन्दकिशोर पुन, कृष्ण बहादुर महरा, विष्णु पौडेल, रघुजी महासेठ, राजेन्द्र महतो, गगन कुमार थापा, शङ्कर पोखरेल, वर्षमान पुनअनन्त, रामशरण महत, प्रकाश शरण महत, योगेश भट्टराई, गोकर्ण विष्ट, चक्रपाणी खनाल, गिरिराज मणि पोखरेल, रामकुमारी झाँक्री, गोकुल प्रसाद बास्कोटा, महेश बस्नेत सहित नेताहरूको घर पनि जलेर नष्ट भएको छ। कतिपय नेताहरूको घरमा तोडफोड र लुटपाट समेत भएको छ। अध्यक्ष प्रचण्डका दुवै छोरीहरू रेणु दाहाल र गङ्गा दाहालको पनि घर जलेर नष्ट भएको छ। दर्शक महानुभावहरू, अहिले तिनैजना नेताहरू घरबारविहीन छन् र अरू पनि घरबारविहीन छन्। यस्तो भएपछि उनीहरूको लागि नयाँ घर भाडामा खोज्नै पर्ने अवस्था आएको छ। दशकौंसम्म देशको शासन सत्ता आफ्नै नियन्त्रणमा लिएका यी तीन नेताको जीवन उतार्दामा घरबारविहीन भएका हुन्। आन्दोलन हिंसात्मक बन्दै गएपछि नेताहरू सेनाको ब्यारेकमा ज्यान जोगाउन सफल भएका थिए भने सेनाको ब्यारेकभित्र रहेका नेताहरू अहिले डेरा खोजिरहेका छन्। दर्शक नेता भने म सत्ताको स्वादन गर्न आएको होइन, 6 महिनामा छोड्छु भन्दै प्रधानमन्त्री कार्कीले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आफू इच्छाले नभई व्यवस्थापूर्वक यो पदमा पुगेको बताएकी छन्। उनले 6 महिनाभित्र चुनाव गराएर नयाँ सरकार मन्त्रीहरूलाई जिम्मेवार हस्तान्तरण गर्ने बताएकी छन्। आज सिंहदरबारमा सचिवहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै कार्कीले यस्तो बताएकी हुन्। उनले भनिन्, म रहरले होइन आएको होइन, सडकबाट जनताले जताततैबाट फलानालाई सुशीला कार्कीलाई जिम्मा दिउँ भनेर आवाज उठ्यो, मैले विवश हुनु पर्यो। म कुनै सत्ताको स्वादन गर्न आएको होइन, मेरो उमेर पनि त्यो होइन। उनी 6 महिनाभन्दा बढी समय नबस्ने अठोटका साथ आएको बताएका छन्। हामीले यो बेलामा किन सेवा नगर्ने हो भनेर हो, 6 महिना मात्रैको अवधि बस्ने र त्योभन्दा बढी नबस्ने भनेका छौँ। 6 महिना आफ्नो काम कारबाही गरेर मुक्त हुने र नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने अठोट लिएको छु। उनले भनिन्, यो अठोटबाट यहाँहरूको साथ नपाइकन सम्भव छैन, सुरक्षा निकायले पनि साथ नदिइकन सम्भव छैन, हेर्नुहोस्, मलाई सहयोग गर्नुहोस्, प्रधानमन्त्री कार्कीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनको सबैभन्दा ठुलो साइड इफेक्ट रवि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई परेको छ। सुमनासँगै अरू पनि असन्तुष्ट रहेका छन्। सुमना श्रेष्ठले दर्शक महानुभावहरू पार्टी छाडेको घोषणा गरेका छन्। जेनजी आन्दोलनको साइड इफेक्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई बढ्ता परेको हो। सुमना श्रेष्ठको रासपा परित्यागले यसलाई थप पुष्टि गरेको छ। रासपाभित्र लामो समयदेखि खिचलो भइरहेको थियो। एकातिर सभापति रवि लामिछानेका विवादास्पद कर्म, अर्कातिर वैचारिकमा देखिएका फरकपनको असर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बढ्दै गएको थियो। त्यसको प्रत्यक्ष प्रभाव जेनजी आन्दोलनमा देखिएको हो। जेनजी आन्दोलनबाट फाइदा उठाउने प्रयास सभापति रवि लामिछाने निकट नेता र कार्यकर्ताले गरे। रवि लामिछानेलाई नक्खु कारागारबाट निकाल्न ठूलो समूह लिएर जाने उनी निकट नेता र कार्यकर्ता थिए। कारागार प्रशासन र प्रहरी प्रशासनमाथि आतंक सिर्जना गरेर रवि लामिछाने जेलबाट निस्किएको भन्ने आरोप छ। उनी जेलबाट बाहिर मात्र आएनन्, विजेताको शैलीमा निवाससम्म सवार भए। तर जेनजी समूहले उनको उक्त प्रवृत्तिको चर्को आलोचना गरे अनि सामरिक सञ्जालमै उनी विरुद्ध ठूलो सङ्ख्यामा जेनजीहरू उत्रिएका हुन्। लगत्तै जेल प्रशासनले दिएको भन्दै एउटा पत्र सार्वजनिक पनि गरे, जुन पत्र नक्कली भएको समेत आरोप लागेको छ। त्यो घटनाले जेनजी आन्दोलनकारीहरू मात्र होइन, रासपाभित्र नै चर्को आलोचना भयो। पार्टीभित्रै विवाद पनि सिर्जना भयो। बढ्न थालेपछि रवि लामिछानेले गल्ती नगरेको मात्रै भनेनन्, जेल फर्किन तयार रहेको समेत बताएका छन्। 24 भदौपछि जेनजी आन्दोलनको स्टेक होल्डर भएको भन्दै रासपाका सभापति रवि लामिछाने समूहले गरिरहेको दाबीमा सुमना सुरेशले चिसो पनि पानी खुनाइदिएकी थिइन्। उनले भिडियो सन्देश जारी गर्दै जेनजी आन्दोलनको स्टेक होल्डर रासपा नभएको मात्रै भनिन्, रासपामाथि गम्भीर प्रश्न नै उठाएकी हुन्। अर्थात् जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणले रासपाभित्र विभिन्न धारा रहेको देखिन्छ। सुमना श्रेष्ठ जेनजी आन्दोलनप्रति बढ्ता सक्रिय थिइन्। उनी जेनजी आन्दोलनहरूलाई रासपा र दुर्गा प्रसाईको चङ्गुलबाट बाहिर निकाल्नुपर्ने तर्क गरिरहेकी थिइन्। त्यही बेलामा जेनजी समूहको ठूलो समूहले रवि लामिछाने बहिष्कार अभियान चलाएका थिए। त्यसको क्षति अहिले रवि लामिछाने र रासपाले बेहोर्न थालेको छ। रासपाका नेताहरू अहिले तीनवटा समूहमा देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुनु अघिदेखि नै सविता गौतम लगायतका नेता तथा सांसदहरू सांसद विघटनको विपक्षमा उभिएका थिए। सुमना श्रेष्ठ, तोसीमा कार्की लगायतका एक समूह चाहिँ सांसद विघटनको पक्षमा उभिएका थिए। त्यसमा उपसभापति स्वर्णिम वाग्ले, सन्तोष परियार लगायत नेताहरूले दोहोरो भूमिका खेलेका थिए। उनीहरूलाई जेनजी आन्दोलनको माया पनि लागेको र संसद विघटन पनि भन्न मन लागेको देखिएको भन्ने आरोप रहेको थियो। दर्शक पनि यसैबीच मुलुकभरिबाट 3723 कैदीबन्दी पक्राउ भएका छन्, 2100 फरार भएका छन्। दर्शक महानुभावहरू, यति बेला भदौ 23 र 24 गते भएको आन्दोलन जेनजी आन्दोलनपछि सिर्जित परिस्थितिका कारण देशभरका विभिन्न कारागारहरूबाट भागेकाहरूमध्ये 3723 कैदीबन्दीहरू पक्राउ परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले आज मध्याह्नसम्ममा 3723 कैदीबन्दी पक्राउ गरी कारागारमा ल्याइएको जनाउँदै अझै 10,320 कैदीबन्दी फरार रहेकोले आवश्यकता सतर्कता अपनाउन सर्वसाधारणमा आग्रह गरेका छन्। उनका अनुसार कतिपयलाई भारत भाग्न खोजिरहेको अवस्थामा भारतीय प्रहरीले समातेर फिर्ता गरेका छन् भने कतिपय सेना प्रहरी र सशस्त्र प्रहरीले पक्राउ गरेका हुन्। कतिपय आफै फिर्ता भएर कारागार आएका बताउँदै प्रवक्ता घिमिरेले कैदीबन्दीको खोजी अभियान जारी रहेको उल्लेख गरेका छन्। कैदीबन्दीका बारेमा केही सूचना प्राप्त भएमा नजिकको प्रहरी कार्यालय तथा सुरक्षा निकायमा जानकारी दिन पनि उनले सबैमा अनुरोध गरेका छन्। 139 थुनुवा फर्किए, 2100 फरार छन्। सोही प्रदर्शनका कारण मुलुकभरका प्रहरी कार्यालय हिरासतबाट फरार भएका मध्ये 139 जना थुनुवालाई पक्राउ गरिएको प्रवक्ता घिमिरेले जानकारी दिए। उनका अनुसार अझै 2100 थुनुवा फरार रहेका छन्। फरार भएकाहरूमध्येको खोजी जारी रहेको प्रहरीले जनाएको छ। तोडफोड, आगजनी र प्रदर्शनका कारण कैदीबन्दीहरू यही भदौ 24 गते भागेका थिए। दर्शकवृन्द, यसैबीच यता जेनजी प्रदर्शनमा मृत्यु हुनेको संख्या 72 पुगेको छ। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 72 पुगेको हो। मुख्य सचिव एकनारायण अर्यालका अनुसार 59 जना प्रदर्शनकारी 10 जना कैदीबन्दी र 3 जना सुरक्षाकर्मीको मृत्यु भएको हो। 133 जना प्रदर्शनकारी र 57 सुरक्षाकर्मी घाइते भएको र उपचार जारी रहेको बताइएको छ। उनले प्रधानमन्त्री सुशीला कार्कीले घाइतेको निःशुल्क उपचार, आन्दोलनमा मृतक हुनेलाई शहीद घोषणा गर्ने र उनीहरूलाई प्रति व्यक्ति 10 लाख दिने निर्णय भएको बताएका छन्। उनका अनुसार अधिकांश जिल्लाका सरकार र निजी भवनमा तोडफोड समेत भएको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभाव र जेनजी आन्दोलनका घाइतेहरूले नयाँ नेतृत्व पनि भ्रष्ट निस्कियो भने फेरि गोली थाप्न तयार भएको बताएका छन्। जेनजीहरूको आन्दोलनले नयाँ मोड लिएको छ। देशले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नयाँ प्रधानमन्त्रीको रूपमा पाएको छ। यस आन्दोलनमा हजारौं घाइते भएका छन्। देश विभिन्न अस्पतालहरूमा घाइतेहरूको उपचार भइराखेको छ। यसैबीच भ्रष्ट प्रधानमन्त्रीहरूलाई हटाउन मेरो दुवै घुँडाले दुईवटा गोली खानु पर्यो। नयाँ नेतृत्व पनि भ्रष्ट निक्लिए भने म छातीमा गोली थाप्न तयार छु। आन्दोलनका क्रममा घाइते भएका 19 वर्षीय सुभाष दाहालले भनेका छन्। आन्दोलनको क्रममा भदौ 24 गते सांसद भवन बाहिर दाहाललाई गोली लागेको थियो। काठमाडौँका निजामती अस्पताल र ट्रामा सेन्टरमा भर्ना भएर उपचाररत दर्जनौं विद्यार्थीहरूमध्ये दाहाल पनि एक हुन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तिम प्रधानमन्त्रीको रूपमा शपथ लिएको एक दिनपछि उनले सो प्रतिक्रिया आएको हो। यस आन्दोलनमा 51 जनाको मृत्यु भएको बताइएको थियो। यद्यपि त्यो मृत्यु हुनेको संख्या दर्शक महानुभावहरू 72 पुगेको छ। यता पनि दर्शक महानुभावहरू, जेनजी आन्दोलनका आगलागी भएको चुच्चीपाटी स्थित भाटभटेनीमा 6वटा शव मानव कङ्काल भेटिएको छ। चिन्नै नसक्ने अवस्थामा त्यो शवहरू भेटिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै दुःखद खबर छ।
जेनजी प्रदर्शनका क्रममा गत मङ्गलबार प्रदर्शनकारीहरूले आगजनी गरेको काठमाडौँको चुच्चेपाटी स्थित भाटभटेनीमा 6वटा शव भेटिएको हो। आगोले जलेर छेदविच्छेद भएको अवस्थामा शव फेला परेका हुन्। यहाँ शुक्रबार एउटा शव भेटिएको थियो भने शनिबार थप 5वटा शव भेटिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता आक्रमणमा परेका देउबा दम्पति बारे काङ्ग्रेस कार्य सम्पादन समितिले केही पनि बोलेको छैन। यद्यपि पर्सनल नेताहरूले भने बोलेका छन्। जेनजी आन्दोलनका क्रममा भौतिक आक्रमणमा पर्नेमा विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा परेका छन्। भदौ 24 गते बुढा नीलकण्ठ स्थित निवासमा रहेका देउबा र उनकी पत्नी तथा निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई जेनजी समूहका आन्दोलनकारीहरूले भौतिक आक्रमण गरेका थिए। भिडियो समेत बाहिरिएका हुन्। उनीहरूमाथि भौतिक आक्रमण मात्रै भएन, निवास पनि जलेर ध्वस्त भएको छ। त्यसपछि नेपाली सेना सशस्त्र प्रहरीले दुवैजनालाई हेलिकप्टर मार्फत उद्धार गरी उपचार गरेर सुरक्षित स्थानमा लगेको थियो। अहिले देउबा दम्पति सुरक्षित स्थानमा छन्। वृद्ध अवस्थामा पुगेका पार्टी सभापति माथि भएको आक्रमणको सामाजिक सञ्जाल र अन्य पक्षबाट विरोध भइरहेका छन्। तर देउबा जुन पार्टीको सभापति छन् त्यो पार्टीको शुक्रबार साँझ बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले भने उनलाई शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छैन। देउबाले नै बनाएका पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा देउबाको नाम थर समेत लेख्न कन्जुसाइ गरिएको छ। बैठकपछि जारी विज्ञप्तिमा आन्दोलनमा मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूको उपचारको प्रबल प्रावधान गर्न ध्यानाकर्षण गराइएको छ। पछिल्लो आन्दोलनमा जीवन गुमाएका युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरिएको छ। सम्पूर्ण घाइतेहरू उपचार पूर्ण रूपमा सम्पूर्ण उपचार प्रदान गर्न ध्यानाकर्षण गराइएको छ। पौडेलद्वारा जारी विज्ञप्तिमा यस्तो लेखिएको हो। यता भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले जेनजीको भावना विपरीत अवाञ्छित घुसपैठ भएको दावी गरेको छ। आइतबार उपसभापति पूर्णबहादुर खड्काले विज्ञप्ति जारी गर्दै जनताबाट लोकतान्त्रिक विधि अनुसार निर्वाचित प्रतिनिधि सभाको विघटनको कार्य पूर्ण रूपमा अलोकतान्त्रिक र असंवैधानिक रहेको ठहर गरेको छ। यसैले अब प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने समेत नेपाली काङ्ग्रेसको माग छ। यता भने प्रतिनिधि सभा पुनर्स्थापना गरे तापनि यी नेताहरूले फेरि तिनै सडे गलेकाबाट र सेटिङमा दर्शक महानुभावहरू सेटिङमा नेताहरू तथा मन्त्रीहरू बनाउने भएकाले फेरि देशलाई कंगाल बनाउन खोज्ने समेत बताइएको छ। त्यसैले अब प्रतिनिधि सभा पुनर्स्थापना गर्न नहुने जेनजी पक्षको भनाइरहेको छ। यता दर्शक महानुभावहरू, शुक्रबार शपथ ग्रहण गरेको भए तापनि औपचारिक रूपमा आइतबार पदभार ग्रहण गरेपछि प्रधानमन्त्रीले देशका नाममा सम्बोधन गरेकी हुन्। सो क्रममा उनले 15वटा सन्देश दिएकी छिन्। एकमा 6 महिनाभित्र चुनाव गराएर सत्ता हस्तान्तरण गर्न चाहन्छु, मलाई सहयोग गर्नुहोस्। दुईमा देश र जनताका विषम परिस्थितिमा छन्, के गर्न सकिन्छ भनेर विचार गरेर लाग्नेछौँ। तिनमा सुरक्षा निकायहरू, प्रहरीहरूका बेट, सिंहदरबार, मन्त्रालय, सर्वोच्च अदालत, तराईका सम्पूर्ण जिल्ला उच्च अदालत लगायतका सरकारी सम्पत्ति समेत आगोमा जले। यो देखेर लाज पनि लागेको छ। नेपाली भएर यो काम गरेको हो भनेर नेपाली कसरी भन्ने। चारमा हाम्रा रेकर्ड, प्रमाण र सर्वोच्च अदालतका फाइलहरू सबै नष्ट भए। भौतिक भवनको क्षति पूर्ण रूपमा गर्न सकिन्छ, तर रेकर्डहरू, विवरणहरू सम्पूर्ण नष्ट भए शून्यको अवस्थामा पुग्यौँ। आन्दोलनकर्मी र सुरक्षाकर्मीहरूको पनि देहवासन भयो। सम्पूर्ण प्रहरी कार्यालयका सवारी साधनहरू अर्को खरिद गर्नुपर्ने अवस्थामा छ। काम चलाउ भए पनि प्रहरी कार्यालय बनाऊ। छमा आगजनी र तोडफोड नियोजित रूपमा भएको हो लाग्छ, अनुसन्धान हुन बाँकी छ। तोडफोड आगजनी जस्ता कार्यमा संलग्नको खोजी गरेरै कारवाही गरिनेछ। तोडफोड आगजनी हत्या जस्ता अपराधीहरूले गरेको कुकृत्य हामी माथिको चुनौती हो, मुलुकको विरुद्ध गरेको चुनौती हो। यसर्थ सबै मिलेर एकताको भावना सम्मान गरौँ। अन्य देशमा नभएको 27 घण्टाको आन्दोलनले गरेको यो कायापलट, यसले मागेको भ्रष्टाचारको अन्त्य, सुशासन, आर्थिक समानताको लागि। यसैबीच 11मा भदौ 23 गते मृत्युवरण गरेकाहरूलाई शहीद घोषणा गर्ने, घाइतेलाई उपचार गर्ने, मृतका परिवारका सदस्यहरू बसेको राखिएको खर्च सरकारले हेर्छ लगायतका पनि दर्शक महानुभावहरू उनले यस्ता कुराहरू बताएकी छिन्। आन्दोलनका क्रममा भएको तोडफोड आगजनीबाट उठ्न नसक्ने अवस्थामा पुगेको भए तापनि अब उठ्ने कोसिस गर्ने उनले बताएका छिन्।
यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड कति बेला फर्किन्छन् त्यो अझै थाहा छैन। अझै पनि दर्शक महानुभावहरू, जेनजी पुस्ताहरू यी तीन नेताहरूसँग अत्यन्तै आक्रोशित भएको कारणले उनीहरूको स्थिति अझै अज्ञात राखिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा घाइते भई मेन भवन स्थित निजामती अस्पतालमा उपचाररत युवाहरूलाई भेटेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। प्रधानमन्त्री कार्कीले हिजो अपराह्न उक्त अस्पतालमा उपचाररतहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर मोहन चन्द्र रेग्मीले जानकारी दिएका छन्। प्रधानमन्त्रीले घाइतेको स्वास्थ्य स्थितिबारे जानकारी लिनुभयो। त्यसक्रममा उहाँहरूले आफ्नो स्वास्थ्यबारे प्रधानमन्त्रीलाई जानकारी गराउँदै आफूले देशका लागि दिएको बलिदान खेर नजाओस्, प्रधानमन्त्रीले देशलाई निकास दिनुपर्दछ, पुनः अर्को पुस्ताले आन्दोलन गर्नु नपरोस् भन्नुभयो। डाक्टर रेग्मीले भनेका छन्, प्रधानमन्त्री कार्कीले मुलुकको अवस्था परिवर्तन गर्न हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गरेकी थिए। यसैबीच कार्यकारी निर्देशक रेग्मीका अनुसार गत सोमबार यता 457 जना घाइते अस्पताल पुगेकोमा 44 जनालाई अन्यत्र रिफर गरिएको थियो। 364 जना उपचारपछि घर फर्किएका हुन् भने अस्पताल भर्ना भएका 49 जना मध्ये 11 जना हाल उपचाररत रहेका छन्। गम्भीर घाइते भएका एकजनाको सघन उपचार कक्षमा उपचार भइरहेको छ भने 45 जनाको शल्यक्रिया तथा 7 जनाको पुनः शल्यक्रिया गरिएको छ। निजामती अस्पतालमा उपचारका क्रममा 6 जनाको मृत्यु भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुशीला कार्कीको शपथमा गएकी एक्लै सांसद सुमना श्रेष्ठले म राष्ट्रिय स्वतन्त्र पार्टी छाड्दैन, मन्त्री पनि बन्दिन भनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेता सुमना श्रेष्ठ छाडेर अन्तरिम सरकारमा मन्त्री हुन जाने आफ्नो कुनै मनस्याय नरहेको बताएकी छन्। यसैबीच नवनियुक्त प्रधानमन्त्री समेत रहेकी सुशीला कार्कीको शपथ ग्रहण समारोहमा सहभागी हुन गएपछि सुमना अब रासपा छाडेर अन्तरिम सरकारमा मन्त्री नियुक्त हुन्छन् कि भन्ने धेरैको अनुमान बीच दर्शक महानुभावहरू कुराकानी गर्दै त्यसलाई अस्वीकार उनले गरेकी हुन्। उनी शपथ ग्रहण समारोहमा सहभागी एक मात्र सांसद थिइन्। म पार्टी छाड्ने मनस्थितिमा छैन, बरु अहिले सबैले पार्टी पुनर्गठन गर्नुपर्ने बेला हो उनले भनेकी छिन्। कुराकानी गर्दै म अहिले मन्त्री बन्दिन, मन्त्री हुन नचाहनुको कारण खुलाउँदै उनले भनिन्, यो विद्रोह कुनै पार्टीले गरेको विद्रोह होइन, यो त पुस्ताले नै गरेको विद्रोह हो, भविष्यले नै गरेको विद्रोह पनि हो। अन्ततः सफल हुनै पर्दछ, यसलाई सफल बनाउनै पर्दछ, तसर्थ म अहिले मन्त्री बन्दिन। उनले हामीहरूसँगको कुराकानीमा रासपा लगायतका राजनीतिक दलहरूको पुनर्गठनको आवश्यकतामा जोड दिएकी हुन्। सबै पार्टी पुनर्गठन गर्नुपर्दछ, सबैले पार्टी पुनर्गठन गर्नुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि सुधारका लागि आवाज उठाउँदै आएको हो, अब प्रयास गर्ने नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दा पार्टीहरूको कार्यशैली र सञ्चालनको तौर तरिका भएन, तत्काल परिवर्तन गर्नै पर्दछ नै भन्ने भएको थियो। हामी सबै नेपाली हो, पार्टी त्यो पार्टी यो पार्टी भन्ने र राजनीति सेवा हो। राजनीतिक कर्मीहरूले त केवल सहजीकरण गर्ने हो, प्रयास जारी नै रहन्छ, सुमना श्रेष्ठले बताएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रशासनले अहिले आउनु पर्दैन भन्दा पनि सभापति रवि लामिछाने कारागार गएको पत्नी निकिताले दावी गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने शनिबार साँझ 5 बजे पुनः नक्खु कारागार फर्किएका छन्। पत्नी निकिता लामिछानेले सामाजिक सञ्जाल मार्फत भावुक स्ट्याटस लेख्दै उनले प्रशासनले अहिले जानु नपर्ने भने तापनि रविले जनताको प्रश्नलाई ध्यानमा राख्दै आफै कारागार जाने निर्णय गरेको उनले बताएका छन्। उनले फेसबुकमा लेखेका छिन्, प्रशासनले अहिले आउनु पर्दैन भने तापनि रवि कारागार फर्किने भयो। परिवार र स्वास्थ्य अवस्थाका कारण ढिलो जान सुझाए पनि उहाँले जनताले प्रश्न उठाइसके, म तुरुन्तै फर्कन्छु भन्नुभएको हो। फर्किनुपर्छ भन्नुभएको हो। जेनजी आन्दोलन उग्र बनेपछि कार्यकर्ताले नक्खु कारागारबाट निकालेका रवि लामिछाने शनिबार कागजी प्रक्रिया पूरा गरी पुनः कारागार पुगेका छन्। यस्तो निकिताले भावुक स्ट्याटस लेखेकी हुन्। प्रशासनले अहिले आउनु पर्दैन, बोलाएपछि आउनु, चिन्ता नगर्नुहोस् भन्यो। जनताले प्रश्न उठाइसके, म छिटोभन्दा छिटो कारागार जानुपर्दछ भन्यो। मलाई थाहा छ तिमी निकै बिरामी छौ, अस्पताल जाऊ, पुरै शरीर चेक गराऊ भने। होइन म ठिक छु, प्रश्न उठेका बेला त्यसो गर्नु हुँदैन, म कारागार फर्किन्छु भन्यो। भोलि बुआमाको श्राद्ध छ, कम्तीमा श्राद्ध गरेर त जाऊ भने। होइन बहाना बनाएको जस्तो हुन्छ, म कारागार फर्किन्छु भन्यो। आज एक दिन त बस, आज तिम्रो जन्मदिन हो भनी न्याय पाएपछि म मनाउला, म कारागार फर्किन्छु भन्यौ भनेर दर्शक महानुभावहरू उनले भावुक स्ट्याटस लेखेकी छिन्। तिमीसँग भेट भएदेखि पहिलोपटक तिम्रो र मेरो जन्मदिनमा तिमी र म सँगै छैनौ। म घरमा एक्लै छु, तर मनभरि तिमी नै तिमी छौ। तिमी माथि पाप गर्नेहरूलाई जनताले नाङ्गो झार पारे। तिमी अझै दुःख खेपिरहेका छौ, तर तिमी चिन्ता नगर, म हारेकी छैन। त्यसमाथि हिजोबाट त देशमा नयाँ बिहानी आएको छ। आशा गर्छु त्यो बिहानीको किरण मेरो घरसम्म आइपुग्नेछ। पापीहरूले उजाड पार्न खोजेको मेरो सिन्दुर र सुन्दर सानो घरमा नयाँ बिहानीले पक्कै पनि उज्यालो पार्नेछ। जन्मदिनको धेरै धेरै शुभकामना। तिमीले न्याय पाएको दिनलाई तिम्रो नयाँ जन्मदिन मानी हामीले मिलेर फेरि दही काटौँला, दियो बालौँला, यो घर पनि यो देश पनि उज्यालो पारौँला। म छु, जनता छन्, पीर नगर भनेर दर्शक महानुभावहरू निकिताले बताएकी छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने प्रतिनिधि सभा विघटनको विपक्षमा प्रमुख तीन दल रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने शर्तसहित समर्थन गरेको छ।